समादरणीय श्रद्धालु भक्तजनहरू नमस्कार। सदाका दिनहरूमा जस्तै आज पनि हामी यस माघ महात्म्य श्री स्वस्थानी परमेश्वरीय व्रतकथा लिएर उपस्थित भएका छौँ। हजुरहरूले बद्री भट्टराई युट्युब च्यानल मार्फत निरन्तर रूपमा श्री स्वस्थानी परमेश्वरीय व्रतकथा श्रवण गर्दै आइरहनु भएको छ। हजुरहरू जो देश विदेश र आफ्नो जस्तोसुकै कर्ममा भए पनि मनमा भक्ति राखेर व्रत नलिए पनि श्री स्वस्थानी परमेश्वरी व्रत कथा श्रवण गर्नुभयो भने तपाईहरूको जीवनमा आइपरेका सम्पूर्ण सङ्कटहरू स्वस्थानी माताको परम कृपाले नष्ट भएर जानेछन्। तपाईहरूको जीवनमा सुख, शान्ति, समृद्धि प्राप्त हुनेछ र भगवानको अनुकम्पा निरन्तर रहिरहनेछ। तसर्थ अब हामी स्वस्थानी परमेश्वरी माताको व्रत कथा श्रवण गर्नका लागि हातमा पुष्पाञ्जली लिएर एकछिन सबैले चाहिँ एकचित्त भएर ध्यान गर्नुहोला। र आज हामी पुष्पाञ्जली गर्नका लागि तयार भएका छौँ। सबैजना अब हातमा फुल, अक्षता, चन्दन लिएर पुष्पाञ्जलीका लागि तयार भएर बसिदिनुहोला। ओम श्री गणेशाय नमः। ओम श्री सरस्वत्यै नमः। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। ओम नमस्तुते महादेवी स्वस्थानी परमेश्वरे त्रिलोक जननी नित्ये प्राणिनां पापहारिणी। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुता स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगान्। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमश्चन्दनचर्चितो ज्वलवपु शुक्लं वरामल्लिका मालालं कृतकुण्डला प्रविलसन् मुक्तावली शोभितां। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनां भुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामि ततेजसे यस्य प्रसाददाक्ष्यामि नारायणि कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। समादरणीय सज्जन श्रद्धालु भक्तजनहरू, अब हातमा लिएको पुष्प श्री स्वस्थानी परमेश्वरी माताको पुस्तकमा राखेर अब एकचित्त भएर आजको पाठ श्रवण गर्नुहोला। समादरणीय श्रद्धालु भक्तजनहरू, हामीहरू श्री स्वस्थानी परमेश्वरी व्रत कथा यहाँहरूलाई श्रवण गराउँदै आइरहेका छौँ। आजको पुष्पाञ्जली सकिसकेको छ। अब भने हामीहरू आजको 30औं अध्यायको श्री स्वस्थानी परमेश्वरी व्रत कथाको श्रवण गर्नेछौँ। यहाँहरू जो जुन स्थानमा हुनुहुन्छ सोही स्थानबाट सभक्तिपूर्वक आजको स्वस्थानी परमेश्वरी व्रत कथा श्रवण गर्नुहोला। अतः त्रिंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँपछि चन्द्रावतीले गोमा महारानी र नवराज राजालाई साष्टाङ्ग दण्डवत प्रणाम गरिन्। लावण्यवती रानीलाई आशिष दिइन्। नवराज राजाले चन्द्रावतीलाई प्रेमपूर्वक गतिमा राखी सोधे, हे प्रिय, तिम्रो मुख नदेखेको 5 वर्ष भयो। तिमीलाई लिन पनि डोलेहरू गएका थिए, उनीहरू पनि फर्केनन्। तिमीले पनि यसरी विलम्ब गर्यौ। म राजा भएको पनि थाहा पाइनौ के? मैले त राज्यको कार्यभारले तिमीलाई नै बिर्सेछु। फेरि साली नदीका तीरमा आई किन एक्लै बस्यौ? लावण्य देशका जनताले पनि म राजा भएको खबर गरेनन् कि? तिमी पहिलेकी जस्ती छैनौ, पहिले भन्दा निकै तेजिली देखिएकी छौ। सबै वृत्तान्त भन। राजा नवराजका यस्ता वचन सुनि चन्द्रावती भन्दछिन्, हे स्वामी, म माइत बसेकी थिएँ, यताबाट डोलेहरूलाई पठाई बक्सनु भएछ।
हजुर राजा भइबक्सेको तिनै डोलेहरूबाट सुने। तत्कालै बाबा मसँग बिदा भई म्यानामा चढी कहिले हजुरको दर्शन पाउला भनी हतपताउँदै बाटो लागे। बाटामा एउटा वनमा आइपुग्दा त्यस दिन माघ शुक्ल पूर्णिमा परेको रहेछ। पौष शुक्ल पूर्णिमा परेको रहेछ। स्वर्गबाट अप्सराहरू त्यस वनमा साली नदीका तीरमा श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेका रहेछन्। त्योदेखि डोलेहरू पाल्की अड्याई हामीलाई भोक लाग्यो, केही पाए खाइ आउँछौँ, हजुर एकछिन यहीँ राज गर्नुहोस् भनी अप्सराहरूले व्रत गरेको ठाउँमा गए। त्यसपछि उनीहरू अप्सराहरूका साथमा पूजा गरे प्रसाद लिई म कहाँ आए। उनीहरूले त्यो दिन प्रसाद दिँदा त्यसबेला मम अहङ्कारले छोप्यो। त्यसपछि पाल्कीबाट ओर्ली डोलेहरूका हातदेखि प्रसाद खोसी थुथु गरी थुकी भूमिमा मिल्काई गोडाले किचिदिए। श्री स्वस्थानी परमेश्वरीको नाना तरहले निन्दा गरे। डोलेहरूलाई चर्को स्वरले अनेक तरहले गाली गरे। उनीहरू मदेखि थर्कमान भई केही भन्न नसकी आँखादेखि आँसु खसाली चुपचाप पाल्की बोकी हिँडे। यसरी जाँदा जाँदा लावण्य देश नजिकैको साली नदीनेर आइपुग्यौँ। त्यसपछि साली नदीको पुल तर्न लाग्दा अकस्मात चँदुवा टाँगे जस्तो मेघ उठेर ठुलो हुरी बतास चली मुसलधारे पानी पर्न थाल्यो। म पाल्कीदेखि खसी नदीमा परेँ। डोलेहरूलाई के भयो मैले केही थाहा पाइनँ। उहाँपछि नदीदेखि कसले किनारामा उतार्यो त्यो पनि थाहा पाइनँ। शरीरमा कुष्ठ भई हातगोडा झरेर गए। छिनमा मुर्छा पर्ने र छिनमा चेताउने हुन थाल्यो। म यस्ती हुँ भन्ने पनि ज्ञान भएन। म साली नदीमा खसेको 4 दिनपछि कपिल नामका दुई भाइ ब्राह्मण त्यतैबाट राजाका ब्राह्मण भोजमा जान लागेका देखे। तिनीहरूलाई उताबाट आउँदा केही खानेकुरा ल्याइदिन अनुरोध गरे। उनीहरूले भोजन गरी फर्कँदा मलाई पनि खानेकुरा ल्याइदिएका रहेछन्। उनीहरूले मलाई त्यो खानेकुरा दिँदै, हे पापिनी, तेरा कारणले हामीलाई कस्तो शरम भयो, तेरो नाउँ लिने बित्तिकै राजाको सबै भण्डार सुकिगयो भने। त्यसपछि उनीहरूले ल्याएको भोजन मुखै नधोई खान खोजे। उनीहरू, हे पापिनी, अझै तमा अधर्मको धर्मको चेष्टा छैन, कमसेकम मुख त धोएर खा अनि श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तेरा सबै दुःख नाश होलान् भनेर गए। त्यसपछि मुख धुन साली नदीमा जाँदा नदी नै सुक्न गइन्। त्यस्तोदेखि मुखै नधोई खान खोज्दा त्यो खानेकुरा खरानी भयो र त्यहीँ पनि खान खोज्दा ठुलो बतास आएर उडाइ लाग्यो। अनि नाना तरहले रोइ कराई शीत ताप भोक प्यास सही महाकष्टका साथ बसिरहे। यसरी कष्टपूर्ण समय काटिरहँदा एक दिन पौष शुक्ल पूर्णिमा तिथि परेको रहेछ। त्यस दिन श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्नका लागि साली नदीमा स्नान गर्न भनी स्वर्गबाट अप्सराहरू आएका रहेछन्। मैले पनि सोधखोज गरी उनीहरूको उपदेशले श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गरे। पौष शुक्ल पूर्णिमाका दिनदेखि स्नान गरी एक भक्त रही एक चित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गरे। महिना दिनपछि माघ शुक्ल पूर्णिमाका दिन श्री स्वस्थानी परमेश्वरीको व्रत समापन गर्न अप्सराहरू त्यही साली नदीमा आए। मैले व्रत समापन का लागि आफूसँग सामग्री नभएकाले कसो गरौँ भनी अप्सराहरूसँग सोधे। उनीहरूले नदीबाट बालुवा ल्याई सामग्री तयार गर भने। मैले त्यसो गर्दा ती सामानहरू साँच्चीकै पूजा सामग्रीमा परिवर्तन भए। त्यस्तोदेखि अप्सराहरू खुसी भई तँलाई पापिनीको सट्टा पुण्यवती भन्न थाले। अनि मैले बालुवाबाट सिद्ध भएका आफ्ना सामग्री प्रयोग गरे। अप्सराहरूको संसर्गमा श्री स्वस्थानी परमेश्वरीको विधिपूर्वक पूजा गरे। सबै पूजा गरिसकी अप्सराहरू स्वर्ग गए। मैले श्री स्वस्थानी मातालाई प्रसादका रूपमा चढाएका 108 सङ्ख्याका रोटी अक्षता जनै सुपारी आदि मध्ये सबैबाट आठ आठ संख्यामा गनी निकाली उस बेला हजुर नहुँदा मेरा स्वामीसँग छिटो भेटोस् भनी साली नदीमा बहाए। 100 रोटी आफूले फलाहार गरी रातभर जागरण बसे। उज्यालो हुन लाग्दा स्नान गरी केही खाई खाई माइत जान लाग्दा लोकहरू लिन आइपुगे। श्री स्वस्थानी परमेश्वरलाई निन्दा गरेको पापले यस्तो अवस्थामा पुगे कि मलाई उनै माताको व्रत पूजा गर्दा अहिले यस्ती भई हजुरको दर्शन गर्न पाएँ। श्री स्वस्थानी परमेश्वरी भन्दा ठुला देवी देवताहरू कुनै छैनन्। सबै व्रतका पनि व्रत, धर्मका पनि धर्म, कालका पनि काल, देवताकी पनि देवता यस्ती परमेश्वरीलाई कोटि कोटि नमस्कार छ। यसरी चन्द्रावतीले परिवारमा आफ्ना सबै कुरा बेली विस्तार गर्दी भइन्। जय जय श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायाम चन्द्रावती स्ववृत्तान्त कथनम नाम त्रिंशोऽध्याय। हरे नमः। बोले श्री स्वस्थानी परमेश्वरीको, साम्ब सदाशिव भगवानको आजको आनन्दको जय हो। समादरणीय प्रिय भक्तजनहरू, अब पुष्पाञ्जलीका लागि सबैले पुनः हातमा फुल अक्षता चन्दन लिएर एकचित्त भएर ध्यान गर्नुहोला। ओम उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनली नदल निवेक्षणः कृष्णं काले वर्षतु पर्जन्य पृथिवी शस्यशालिनी ते स्वयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयाम् अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गं। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतेर्स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्, नारायणायेति समर्पयेतत्। आदरणीय श्रद्धालु भक्तजनहरू, अब हातमा लिएको पुष्प श्री स्वस्थानी परमेश्वरीको पुस्तकमाथि अर्पण गरी एकचित्त र भक्तिपूर्वक प्रणाम गर्नुहोला। र समादरणीय सज्जन भक्तजनहरू, आजको श्री स्वस्थानी परमेश्वरीय व्रत कथा यस बद्री भट्टराई युट्युब च्यानल मार्फत हामीले श्रवण गरेर सकिसकेका छौँ। भोलि पुनः अर्को अध्यायको कथा लिएर हजुरहरू समक्ष उपस्थित हुने बाचा गर्दै म आचार्य बद्री प्रसाद भट्टराई तपाईँहरूको माझबाट बिदा चाहन्छु। नमस्कार। जय स्वस्थानी माता।